हेलो गाइस, म डाउनलोड टु वाच नेपाली र स्वागत गर्दछु आजको यो नयाँ भिडियोमा। र आजको यो भिडियोमा तपाईँलाई देखाउन अथवा सिकाउन गइरहेको छु गाइस, पेपल मनी जुन हुन्छ नेपालमा कसरी विथड्र गर्ने। सो यो प्रब्लम मैले धेरै हेरेको छु गाइस, धेरै मान्छेसँग यो प्रब्लम आएको छ। के भन्छ, हामीहरू पेपलमा भएको पैसा विथड्र गर्न सक्दिनौँ, किनभने गाइस पेपल भनेको अफिसियली लन्च भएको छैन नेपालमा। इन्डिया पनि अस्ति भर्खरै लन्च भएको छ, मजाले इन्डिया पनि काम गर्दैन थियो, अब इन्डिया पनि अफिसियली लन्च भइसकेको छ। अनि होप गर्दछु नेपालमा पनि छिटै अफिसियली लन्च हुन्छ। र पेपलमा के हुन्छ भन्दाखेरि पेपल भनेको यस्तो हो क्या गाइस, हाम्रो नेपालमा ब्याङ्कको राउटिङ कोड छैन, नभए विथड्र गर्न सकिन्थ्यो पेपलमा, तर राउटिङ कोड छैन। अगर हाम्रो राउटिङ कोड भएको भए ब्याङ्कको हामी पनि विथड्र गर्न सक्थ्यौँ। तर मैले आजको यो भिडियोमा प्रोसेस देखाउन गइरहेको छु। म दुईवटा प्रोसेस देखाउन छु कि हामी रिचार्ज लिन सक्छौँ कि हामी ब्याङ्क एकाउन्टमा पनि लिन सक्छौँ। कसरी भन्दाखेरि यो भिडियोमा सब हेर्नु होला, अलिकति लामो प्रोसेस हुन्छ, त्यही पनि लास्टमा भिडियो हेरिदिनु होला। ल let's start the video. Okay, फर्स्टमा त गुगल खोल्नु होला। यो गुगलमा ट्याप गरिसकेपछि तपाईँले के लेख्नुपर्छ भन्दाखेरि फ्री रिचार्ज भनेर एउटा वेबसाइट छ, मुनि डाउनलोड के भन्छ मुनि डाइरेक्ट लिङ्क देखाउँछ वेबसाइटको, त्यहाँ जानु होला। फ्री रिचार्ज भनेर छ वेबसाइटको नाम। ओके, फ्री रिचार्ज वेबसाइटको नाम जस्तै आइसकेको छ। यो हो हामी मैले भनेको यो हो। ओके, जस्तै अब हामी ओपन गरेर तपाईँलाई देखाउँछु। यो एड पनि हो एक तरहको, तर यो 100% काम गर्छ। तपाईँ मेरो भनेको मान्नुहुन्छ भने अफिसियल एकदम 100% यो काम गर्नेछ, रिचार्ज दिनेछ यसले चाहिँ। अब पेपल टु ब्याङ्क विथड्रको चाहिँ म तपाईँलाई भनेको छु। सेलेक्ट कन्ट्रीमा क्लिक गरिसकेपछि यहाँ टाइप गर्नु होला Nepal, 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 Nepal. Okay, okay, हामी नेपाल सेलेक्ट गर्छौँ। एकैछिन गाइस, हामी नेपाल, यहाँ छ नेपाल, नेपाल, औ नाइजेरियामा क्लिक गरेँ। ओके, नाइजेर, यहाँ छ नेपाल। नेपालमा ट्याप गरिसकेपछि हामी यहाँ के छ अपरेटरहरू देखाउँदैछ, यहाँ सक्नुहुन्छ अपरेटर। अहिले हाम्रो इन्टरनेटमा के प्रब्लम आएको छ हामी के पनि ट्याप गरेर देखाइदिन्छु एकचोटि। र तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ, यहाँ आफ्नो नम्बर हालिदिनु पर्ने हुन्छ। यिनीहरूले के ट्याक्स पनि काटेको छ, ठिक छ गाइस, 9829364350। त्यसपछि यहाँ एमाउन्टमा ट्याप गर्नु होला। एमाउन्टमा ट्याप गरिसकेपछि यहाँ तपाईँलाई दुईवटा प्रोसेसरहरू पाउँछ, amount set 500 local taxes 10 rupees, यसले ट्याक्स काट्नेछ। ओके, त्यसपछि हामी के गर्नेछौँ, यहाँ सक्नुहुन्छ पेपल पनि यहाँ हुन्छ एउटा अप्सन, यहाँ सक्नुहुन्छ पेपल। अब हामी के गर्छौँ, नेक्स्ट गर्छौँ। मसँग इनफ पैसा छैन, त्यही पनि म एउटा कन्सेप्ट देखाउँदैछु गाइस। कन्टिन्यूमा क्लिक गर्नु होला। ओके, कन्टिन्यूमा क्लिक गरिसकेपछि, ओके, कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ सक्नुहुन्छ यहाँ लगइन गर्नुपर्ने हुन्छ। लगइन, हामी लगइन गरेर एकैछिनमा ब्याक हुनेछु। जस्तै माथि तपाईँहरूको जिपेल र के के देखाएको हुन्छ एमाउन्ट, यहाँ दुइटामा ट्याप गरिदिनु होला। र यो जुन छ यो युज चाहिँ गरिदिनु होला, किनकि एनपिआर त छैन हामीसँग। अब के गर्नु, क्रिएट न्यू एकाउन्टमा क्लिक गरिदिनुहोस्। यहाँ एकाउन्ट बनाइसकेपछि यहाँ काम भइसकेको हुन्छ। त्यसपछि यहाँ के गर्नुपर्छ म भन्छु तपाईँलाई। ओके, यहाँ चेकआउट भनेर आएको हुन्छ र चेकआउटमा आइसकेपछि यहाँ केही धेरै छैन, प्रोसेसिङ फी $1 छ, त्यति तपाईँलाई तिर्नु नै पर्ने हुन्छ। कुपन त अब हामीसँग छैन, हामी केले पे गर्छौँ, पेपलले पे गर्छौँ। यहाँ सबै हाल्नु सक्नु, सबै हालिदिनु होला। तपाईँसँग कुपन पाउनुहुन्छ भने यसको कुपन पनि हाल्दा हुन्छ। फोन नम्बर एड गर्नु होला, जस्तै म यहाँ आफ्नो फोन नम्बर एड गर्छु। एड्रेस तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ लेखिदिनु होला। सिटी, जिप कोड तपाईँ अनलाइन गुगलमा सर्च गर्न सक्नुहुन्छ। पोस्टल कोड अफ, सपोज तपाईँ काठमाडौँ बस्नुहुन्छ, postal code of Kathmandu, postal code of Pokhara, त्यस्तै त्यस्तै जुन ठाउँ छ तपाईँको। Add new PayPal account, save this payment method भनेर गरिदिनु होला। जस्तै यहाँ कुपन हामीसँग छैन, हामी अब के गर्छौँ, प्लेस अर्डरमा क्लिक गर्नु होला। अब यहाँ सेलेक्ट रिजन गर्न मैले बिर्सेछु, इस्टर्न रिजन। अब हामी के गर्छौँ, प्लेस अर्डरमा क्लिक गर्छौँ। प्लेस अर्डरमा क्लिक गरिसकेपछि यहाँ काम भइसक्यो। अब यसले पेपलको एड्रेस एड गर्ने भन्नुहुन्छ। अब जस्तै मसँग इनफ मनी त छैन विथड्र गर्ने, त्यही पनि म तपाईँलाई एउटा इक्जाम्पलको लागि गरेर देखाइदिन्छु गाइस। मसँग $5 छैन, म तपाईँलाई प्रुफसँगै देखाउँथेँ गाइस। तर यसको गाइस यो धेरै ट्रस्टेड वेबसाइट हो, एकदमै ट्रस्टेड वेबसाइट हो, त्यही भएर ट्रस्ट गर्दा हुन्छ यो वेबसाइटलाई। जस्तै अब यहाँ आयो paypal.com/web apps, अब यसले पेपल डाइरेक्ट खोल्नेछ। जस्तै हामीसँग त अब इनफ मनी त छैन, त्यही पनि हामी ट्राई गर्छु। त्यो त यही गरेर पे भनेर आएको हुन्छ, म तपाईँलाई देखाइदिन्छु। एकदम सजिलो प्रोसेस छ अब त, अब धेरै केही गर्नु पर्दैन तपाईँलाई। ओके, एकैछिन गाइस यो ओपन भइसकोस्।
जस्तो अब यसरी गरेर तपाईँले यहाँ के भन्छ तपाईँले पे गर्नु छ भने पेपालबाट अब यहाँ पे भनेर आउनेछ। एकैछिन गाइस, एकैछिन लोड हुँदैछ, टाइम लाग्दैछ। ओके, सेक्युरिटी क्वेसन के आउँछ जस्तो लाग्यो मलाई। ओके, भइसकोस्। जस्तै गाइस यो भइरहेको छैन, त्यही भएर हामी अब के गर्छौँ भनेर हामी छोडिदिन्छु। म तपाईँलाई भनिदिन्छु गाइस के गर्नुपर्ने छ। अब जस्तै तपाईँको अब पेपाल लगइनै छ भने त यहाँ डाइरेक्ट यस्तो गरेर आउनेछ पे भनेर। तपाईँसँग इनफ छ तपाईँ पे गर्दा हुन्छ गाइस। 100% यसले जेन्यु के त तपाईँको मोबाइल रिचार्ज गरिदिनेछ। अपरेटर तपाईँ सही ढङ्गले चुज गर्नु, जस्तै मेरोमा त आएन, त्यही पनि यहाँ के छ लगइन त्यो ट्राई फेरि पनि गर्छु, तर म तपाईँलाई सबै प्रोसेस भनिदिन्छु। तपाईँ अपरेटर एकदम करेक्ट चुज गर्नु होला। सपोज एनसेल छ भने एनसेल, एनटिसी छ भने एनटिसी चुज गरेर ट्याप गरिदिनु होला। त्यसपछि यस्तो प्रोसेस गर्दा पे तपाईँसँग इनफ छ भने पे गरिदिनु होला, मोबाइल रिचार्ज सक्सेसफुली हुनेछ। त्यसपछि केही हुन्छ होला प्रोसेस, मलाई थाहा छैन। ओके, तर 100% जेन्यु वेबसाइट हो, ट्रस्ट गर्दा हुन्छ। जस्तै अब हामी अब भन्नेछौँ अर्को ब्याङ्क एकाउन्टमा विथड्र गर्ने प्रोसेस। अब फेरि पनि गुगलमा जानु होला, वेबसाइट छ भिरबक्स। यसको चाहिँ म सेकेन्ड भिडियो बनाइदिन्छु गाइस, ब्याङ्कमा चाहिँ कसरी विथड्र लिनु भनेर, त्यो पनि म अलिकति एक्जामको लागि भनिदिनेछु। जस्तै भिरबक्स छ यहाँ, यही यो वेबसाइटमा क्लिक गर्नु होला। यसमा के हुन्छ भन्दाखेरि तपाईँ साइन अप गर्दाखेरि साइन अप लगइन गर्नु होला। त्यसपछि यहाँ सबै यहाँ फर्स्टमा त युजर नेम पासवर्ड लगइन गरिदिनु होला। त्यसपछि पेपल तपाईँ के भन्छ पेमेन्ट दिएर तपाईँले केमा निकाल्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरू स्क्रिलमा निकाल्न सक्नुहुन्छ। स्क्रिल त तपाईँलाई थाहा होला के होला गाइस, स्क्रिल भनेको त स्क्रिल भनेको यस्तो वेबसाइट हो जुन चाहिँ पेपल जस्तै काम गर्छ, तर त्यसले के भन्छ तपाईँको मोबाइल चार्ज होइन, ई सेवामा ट्रान्सफर पठाइदिन्छ, अथवा तपाईँ डाइरेक्ट स्क्रिलबाट पनि ब्याङ्क एकाउन्ट विथड्र गर्न सक्नुहुन्छ। Okay, hope you like the video guys. Video like गर्नु भने च्यानल सब्सक्राइब गर्नु होला। तपाईँ यहाँ बिटकोइन पनि एक्सचेन्ज गर्न सक्नुहुन्छ, यहाँ सक्नुहुन्छ बिटकोइन पनि एक्सचेन्ज गर्न सक्नुहुनेछ। ओके गाइस, यो भिडियोमा आजको लागि यति नै। हाम्रो भिडियो मन पऱ्यो भिडियो लाइक गरिदिनु, च्यानल सब्सक्राइब गरिदिनु, मुनि कमेन्ट गरिदिनु, मुनि आफ्नो ओपिनियन दिनु होला गाइस भिडियो कस्तो लाग्यो भनेर। सो म डाउनलोड वाच बिदा लिन चाहन्छु यो भिडियोमा। सो गाइस बाई। र गाइस एउटा कङ्ग्रेचुलेसन भन्नै बिर्सेँ गाइस, हामीले 400 सब्सक्राइबर भयो, मैले कङ्ग्रेचुलेसन भिडियो पनि बनाएर sorry guys, I'm really extremely sorry. म कङ्ग्रेचुलेसन भन्न चाहन्छु गाइस, हाम्रो यहाँ फ्यामिलीले 400 सब्सक्राइबर हिट गरिसक्यो, क्रस गरिसकेको छ गाइस। अब के हाम्रो एम भनेको अब जसरी पनि 600 सब्सक्राइबर हो at the end of December, डिसेम्बरको एन्डमा जसरी पनि हामीले 600 सब्सक्राइबरको एम राखेको छौँ गाइस। 600 सब्सक्राइबर कम्प्लिट हुनु पऱ्यो, यो मेरो एचिभमेन्ट भन्दा पनि गोल जस्तै हो। सो अब चाहिँ म बिदा लिन चाहन्छु, म download Nepali. So guys bye.